जीवन कुनै सहज यात्रा होइन। जीवनमा कहिले सुख आउँछ त कहिले दुःख, कहिले सफलता हात लाग्छ त कहिले असफलता भोग्नुपर्छ। तर यस्ता चुनौतीलाई कसरी पार गरी अगाडि बढ्ने भन्ने पाठ हामीलाई रामायणले सिकाउँछ। वाल्मीकिले लेखेको रामायण केवल धार्मिक ग्रन्थ मात्र नभएर जीवनको मार्गदर्शक पनि हो। रामायण कथाअनुसार भगवान विष्णुले आफ्नो सातौं अवतारको रूपमा भगवान श्रीराम भएर जन्म लिएका थिए, जसको मुख्य उद्देश्य रावणको नाश गरी धरतीलाई पापमुक्त बनाएर धर्मको पुनर्स्थापना गर्नु थियो। त्यसै कारण भगवान श्रीरामले रावणको अन्त्य गरी धर्मको पुनर्स्थापना गरेका थिए। रामायण जीवनको हरेक मोडमा साहस, प्रेम र धर्मको मार्गदर्शन दिने अमर गाथा हो। यो केवल इतिहासको कथा मात्र नभएर जीवनलाई जिउने कला पनि हो। भगवान श्रीराम भन्दछन्, यदि तपाईँ जीवनमा सत्य, धैर्य र कर्तव्यमा अडिग रहनुभयो भने असम्भव भन्ने केही पनि हुँदैन। के तपाईँ पनि आफूले चाहेको असम्भव कुरालाई सम्भव बनाएर जीवनमा सफलता, शान्ति र खुसी प्राप्त गर्न चाहनु भएको छ? यदि चाहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा हामीले रामायणमा भएका हजारौं वर्ष अघिका रहस्यहरू बताउनेछौँ, जसले तपाईँको जीवनलाई सफल र अर्थपूर्ण बनाउन मद्दत गर्नेछन्। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सरयू नदीको किनारमा कौशल नाम भएको एउटा राज्य थियो, जसको राजधानीको नाम अयोध्या थियो। त्यस अयोध्या राजधानीका राजा दशरथ थिए। राजा दशरथका तीनवटा पत्नी थिए, जसको नाम रानी कौशल्या, रानी कैकेयी र रानी सुमित्रा थियो। धेरै समयदेखि उनीहरूको कुनै पनि सन्तान भएका थिएनन्। राजा दशरथलाई उत्तराधिकारीको कमीले सधैँ सताएको हुन्थ्यो। यसको विषयमा उनले ऋषि वशिष्ठसँग कुरा गरी आफ्नो पुत्र कामाडी यज्ञ गराए। त्यस यज्ञका कारण उनका पत्नीलाई चार पुत्र प्राप्त भएको थियो। उनको पहिली पत्नी माता कौशल्याबाट प्रभु श्रीरामको जन्म भएको थियो। माता कैकेयीबाट भरत र माता सुमित्राबाट लक्ष्मण र शत्रुघ्नको जन्म भएको थियो। सबै राजकुमार शास्त्रमा र युद्धकलामा निपुण थिए। जब भगवान श्रीराम लगभग 16 वर्षका थिए, तब ऋषि विश्वामित्र राक्षसको विरुद्ध सहयोग माग्नको लागि राजा दशरथकोमा भेट्न आए। उनले यज्ञमा समस्या दिने राक्षसको अन्त्य गर्न श्रीराम र लक्ष्मणको सहयोग मागे। भगवान श्रीराम र उनका भाइ लक्ष्मण आफ्ना पिताको आदेशअनुसार विश्वामित्रको सहयोग गर्नको लागि निस्किएका थिए। उनीहरूले राक्षसी ताडिकाको साथै कैयौँ राक्षसको अन्त्य गर्न सफल भए, जसको फलस्वरूप ऋषि विश्वामित्रजीले उनीहरूलाई कैयौँ दिव्य अस्त्र प्रदान गरेका थिए। त्यस्तै अर्को प्रदेश मिथिलाका राजा जनक पनि निसन्तान थिए। ऋषिहरूले भनेअनुसार राजा जनकले आफ्नो खेतमा हल चलाउन सुरु गरे। हल चलाएको समयमा उनलाई एउटा धातुसँग ठोकिएको आवाज आयो। जब राजा जनकले हेरे तब उनलाई सिद्ध कलशमा जमिनमा गाडिएकी एउटी बालिका भेट भयो। ती बालिकालाई जब राजा जनकले जमिनबाट निकाले तब राज्यमा पानी पर्न थालेको थियो। त्यसपछि राजा जनकले ती बालिकालाई आफ्नो दरबारमा लिएर गए। सिद्ध कलशमा पाइएको हुनाले ती बालिकाको नाम सीता राखियो। समय बित्दै गयो। सीता पनि बिस्तारै बिस्तारै ठुली भइन्। उनको विवाह गर्ने समय भएको थियो। श्रीराम अयोध्याका राजा दशरथका जेठा छोरा थिए र माता सीता उनकी धर्मपत्नी थिइन्। राम एकदमै साहसी, बुद्धिमान, आज्ञाकारी र तेजस्वी थिए भने सीता एकदमै सुन्दर, उदार र पुण्य आत्मा भएकी थिइन्। श्रीराम र सीताको भेट सीताको स्वयंवरको दिनमा भएको थियो, जुन माता सीताका पिता मिथिलाका राजा जनकद्वारा आयोजना गरिएको थियो। यो स्वयंवर माता सीताका लागि राम्रो वर खोजेको लागि आयोजित गरिएको थियो। राजा जनकले सीताको स्वयंवरमा जसले शिवजीको धनुष उठाएर त्यसमा रसी चढाउँछ त्यही व्यक्तिसँग सीताको बिहे गरिदिने भनेर शर्त राखेका थिए। त्यस आयोजनामा धेरै राज्यका राजा र राजकुमारहरू आएका थिए। शर्तका अनुसार जो व्यक्तिले धनुष उठाएर धनुषको तारलाई तान्छ त्यही व्यक्तिसँग सीताको बिहे हुने थियो। सबै राजा तथा राजकुमारले प्रयास गरे, तर कसैले पनि धनुषलाई उछाल्न सकेनन्। जब श्रीरामको पालो आएको थियो तब श्रीरामले एउटै हातले धनुष उचालेका थिए। जब त्यस धनुषको तार तान्न खोजियो तब त्यो धनुष दुई टुक्रा भएर फुट्यो। यसरी श्रीराम र सीताको बिहे भएको थियो। त्यस्तै लक्ष्मणको विवाह उर्मिलासँग, भरतको विवाह माण्डवीसँग र शत्रुघ्नको विवाह श्रुतकीर्तिसँग भएको थियो। राम सबै भाइभन्दा जेठा थिए। जब रामलाई एकातिर राजतिलक गर्ने तयारी भएको थियो, अर्कोतर्फ उनकी सौतेनी माता कैकेयीले आफ्नो पुत्र भरतलाई अयोध्याको राजा बनाउने षड्यन्त्रको रचना गर्न थालेकी थिइन्।
यो षड्यन्त्र बुढी मन्थराद्वारा बनाइएको थियो। रानी कैकेयीले एकपटक राजा दशरथको जीवनको रक्षा गरेकी थिइन्। त्यति बेला राजा दशरथले उनलाई केही माग्न भनेका थिए, तब उनले समय आएपछि माग्छु भनेकी थिइन्। त्यही वचनले गर्दा उनले राजा दशरथसँग पुत्र भरतको लागि अयोध्याको सिंहासन र रामको लागि 14 वर्षको वनवास मागेकी थिइन्। श्रीराम आज्ञाकारी थिए, त्यसैले उनले आफ्नी सौतेनी माता कैकेयीको कुरालाई आशीर्वाद मान्दै माता सीता र प्रिय भाइ लक्ष्मणको साथमा 14 वर्ष वनवासका लागि राज्य छोडेर गए। यो असीम दुःखलाई राजा दशरथले सहन नसकेर उनको मृत्यु भएको थियो। कैकेयीका पुत्र भरतलाई जब यस कुराको बारेमा थाहा भयो तब उनले पनि सिंहासन लिन अस्वीकार गरे। राम, सीता र लक्ष्मण वनवासका लागि निस्कँदा उनीहरूले बाटोमा राक्षसको संहार गरे र कति पवित्र र असल मानिससँग पनि भेटेका थिए। उनीहरूले वन चित्रकूटमा एउटा कुटी बनाएर बस्न थाले। राजा भरतले वन चित्रकूटमा गएर रामलाई फर्काउन धेरै कोसिस गरे। उनले रामलाई घर गएर राज्य सम्हाल्न धेरै बिन्ती गरे, तर प्रभु श्रीरामले पिताले दिएको वचन तोड्न सक्दिन भनेर भरतलाई त्यहाँबाट फर्काए। श्रीराम घर नफर्कने भएपछि भरतले प्रभु श्रीरामको चरण पादुका लिएर त्यहाँबाट राज्यमा फर्किए। राजा भरतले सिंहासनमा श्रीरामको चरण पादुका राखेर 14 वर्षसम्म शासन गरेका थिए। एकपटकको कुरा हो, लङ्काको राजा रावणकी सानी बहिनी सुपर्णखाले श्रीरामलाई देखेर मोहित भएकी थिइन्। उनले श्रीरामलाई पाउने कोसिस गरेकी थिइन्, तर श्रीरामले म त विवाहित छु, मेरो भाइ लक्ष्मणलाई सोध भनेका थिए। सुपर्णखाले लक्ष्मणको नजिक गएर विवाहको प्रस्ताव राखिन्, तर लक्ष्मणले सिधा सिधा हुन्न भने। त्यसपछि सुपर्णखा क्रोधित भएर माता सीतामाथि आक्रमण गरिन्। यो देखेर लक्ष्मणले चक्कु लिएर सुपर्णखाको नाक काटिदिएका थिए। काटिएको नाक लिएर जब सुपर्णखा लङ्का पुगेकी थिइन् तब सबै कुरा थाहा पाएपछि रावणले सीताको हरण गर्ने योजना बनाएका थिए। योजना अनुसार रावणले मारिस नाम गरेको एउटा राक्षसलाई चित्रकूटमा श्रीरामको कुटीको नजिकै एउटा सुन्दर हिरणको रूपमा पठाएका थिए। जब मारिसलाई त्यहाँ सीताले देखिन् तब सीताले त्यो हरिणलाई छोप्न खोजिन्। सीताको कुरालाई मानेर श्रीराम त्यस हिरणलाई समात्नको लागि त्यसको पछि पछि भाग्न थाले। श्रीरामले सीतालाई छोडेर कतै नजान भनी लक्ष्मणलाई आदेश दिए। धेरै पछि पछि भागेपछि श्रीरामले त्यस हिरणलाई आफ्नो बाणले हानेर मारे। जब श्रीरामको बाण त्यस हिरण बनेको मारिसलाई लागेको थियो तब त्यो आफ्नो राक्षसी रूपमा आएर श्रीरामको आवाजमा माता सीता र लक्ष्मणलाई सहयोगको लागि बोलाउन थाल्यो। माता सीताले श्रीरामको आवाजमा त्यस राक्षसको बोली सुन्दा डराएकी थिइन्। उनले लक्ष्मणलाई श्रीरामको मद्दतको लागि वनमा जान भनिन्। लक्ष्मणले कुटीलाई चारैतिरबाट लक्ष्मण रेखादेखि सुरक्षित बनाए र उनी श्रीरामको खोजी गर्नको लागि वनमा गए। योजना अनुसार रावणले एक साधुको भेषमा कुटीमा पुगेर भिक्षा देई भन्न थाल्यो। जब रावणले कुटी नजिक आफ्नो खुट्टा राखेको थियो तब उसको खुट्टा जल्न थाल्यो। यो देखेर उसले माता सीतालाई बाहिर आएर भोजन दिन भन्यो। जब माता सीता लक्ष्मण रेखादेखि बाहिर निस्किन् तब पुष्पक विमानमा रावणले सीता माताको अपहरण गर्यो। श्रीराम र लक्ष्मणलाई आफूमाथि छल भएको थाहा भएपछि उनीहरू कुटीतिर भाग्न थाले। उनीहरूले कुटीमा कसैलाई पनि देखेनन्। जब रावण माता सीतालाई पुष्पक विमानमा लिएर गएको थियो तब बुढो जटायु पंक्षीले रावणसँग सीता माताको लागि युद्ध गरेको थियो, तर रावणले जटायुको पखेटा काटिदिए। श्रीराम र लक्ष्मणले सीता मातालाई खोज्दै हिँडेको बेलामा बाटोमा जटायुको शरीर देखे। उसले राम राम भनेर रामलाई पुकारिरहेको थियो। श्रीराम र लक्ष्मणले उसँग माता सीताको विषयमा सोधे। जटायुले रावणले माता सीतालाई उठाएर लग्यो भनेर बताए। यो कुरा बताउँदा बताउँदै उसको मृत्यु भयो। महावीर हनुमानजी किष्किन्धाका राजा सुग्रीवको बानर सेनाका मन्त्री थिए। श्रीराम र हनुमानजी पहिलोपटक ऋषिकेश पर्वतमा मिलेका थिए, जहाँ सुग्रीव र उनको बानर सेना बस्थ्यो। जब सुग्रीव श्रीरामसँग भेट भएका थिए तब उनीहरू दुवै मित्र बनेका थिए। रावणले पुष्पक विमानमा माता सीतालाई लिएर जाँदा माता सीताले निशानीका लागि आफ्नो आभूषण फालेकी थिइन्। त्यो आभूषण सुग्रीवका सेनाको केही बानरहरूलाई मिलेको थियो। उनीहरूले श्रीरामलाई त्यो आभूषण देखाए। यो दृश्यले श्रीराम र लक्ष्मणको आँखाबाट आँसु आयो। त्यसपछि श्रीरामले सुग्रीवलाई किष्किन्धाको राजा बनाउनु भयो। सुग्रीवले पनि मित्रता निभाउँदै भगवान श्रीरामलाई उनी र उनको बानर सेनाले सीता मातालाई रावणदेखि छुटाउनको लागि पुरा कोसिस गर्ने भनेर वचन दिए। सुग्रीव र जामवन्त मिलेर सुग्रीवको बानर सेनाको नेतृत्व गरे।
र चारै दिशामा आफ्नो सेनालाई माता सीतालाई खोज्न पठाए। सबै दिशातिर खोजेपछि पनि केही नपाएपछि धेरैजसो सेनाहरू फर्किए। दक्षिण दिशातिर हनुमान एक सेना लिएर गएका थिए, जसको नेतृत्व अङ्गदले गरेका थिए। जब उनी दक्षिण समुद्रको किनारतर्फ पुगेका थिए तब उनी उदास भएर विन्ध्य पर्वततिर यही विषयमा कुराकानी गरिरहेका थिए। त्यहाँ एउटा ठूलो पंक्षी बसेको थियो जसको नाम सम्पाती थियो। सम्पाती यति धेरै भोजन दिनको लागि भगवानलाई धन्यवाद भन्न लागेको थियो। जब सबै बानरहरूलाई उसले आफूलाई खान लागेको छ भन्ने कुरा थाहा भयो तब सबै बानरले उसको एकदमै धेरै आलोचना गर्न थाले र महान पंक्षी जटायुको नाम लिएर उसको वीरताको कहानी सुनाउन थाले। जब जटायुको मृत्युको कुरा सम्पातीलाई थाहा भयो तब उसले चर्को चर्को आवाजमा जटायुको नाम लिएर रुन थाल्यो। उसले बानरलाई आफू जटायुको भाइ भएको बतायो। उसले आफू र जटायु मिलेर स्वर्गमा गएर इन्द्रलाई पनि युद्धमा हराएको कुरा बताएको थियो। सूर्यको तेज किरणबाट जटायुलाई रक्षा गर्ने समयमा आफ्नो सबै पखेटा जलेर आफू पर्वतमा खसेको पनि उसले बतायो। उसले बानरहरूलाई आफू धेरै ठाउँतिर गएको बतायो। उसले लङ्काको राजा रावणले माता सीताको अपहरण गरी आफ्नो दक्षिण समुद्रको अर्को राज्यमा लगेको कुरा भन्यो। त्यसपछि जामवन्तले हनुमानलाई सबै शक्ति याद दिलाए, जसलाई सुनेर हनुमानको मन एकदमै हर्षित भयो र समुद्रको किनारमा सबैलाई रहन भनी उनी सीता मातालाई हेरेर आउँछु भनेर समुद्रमाथिबाट उडेर गए। बाटोमा जाँदै गर्दा सबभन्दा पहिले माणिक पर्वत आएको थियो। पर्वतले हनुमानलाई केही समय आराम गर्न भन्यो, तर हनुमानले जबसम्म मैले श्रीरामको कार्य पुरा गर्दिनँ तबसम्म मेरो जीवनमा विश्रामको लागि कुनै पनि ठाउँ छैन भन्दै उनी उडेर अझ अगाडि गए। देवताहरूले हनुमानको परीक्षा लिनको लागि सर्पहरूको माता सुरसालाई पठाए। सुरसाले हनुमानलाई खाने कोसिस गरेकी थिइन्, तर हनुमानलाई उनले खान सकेनन्। उल्टे हनुमान उनको मुखमा गएर निस्किए र अगाडि बढे। समुद्रमा छायालाई समातेर खानेवाली राक्षसी सिमिका रहन्थिन्। उनले हनुमानलाई समातिन्, तर हनुमानले उनलाई मारेर अगाडि बढ्न सफल भए। समुद्र पारी पुगेपछि हनुमान एक पर्वतमाथि चढे र त्यहाँबाट उनले लङ्कातिर हेरे। लङ्काको राज्य सबै सुनै सुनले बनेको थियो। हनुमानले आफ्नो सानो रूप धारण गरी लङ्काको दरबारबाट भित्र पस्न थाले, तर त्यस दरबारमा लङ्किनी नाम गरेको एउटा राक्षसी बस्थिन्। उनले हनुमानको मार्ग रोकिन्। हनुमानले उनलाई झड्का दिए। उनी तल गएर पल्टिन्। उनी डराएर हनुमानलाई लङ्काभित्र जान दिइन्। हनुमानले माता सीतालाई सबैतिर खोजे, तर उनले माता सीतालाई कतै पनि भेटेनन्। केही समय खोजिसकेपछि उनले अगाडि तुलसी रोपेको एउटा महल भेटे। यो देखेर हनुमानलाई यस्तो को होला जो राक्षसको बीचमा पनि भक्त छ भनेर जान्न मन लाग्यो। यो कुरा जान्नको लागि हनुमानले एक ब्राह्मणको रूप धारण गरे र बोलाए। विभीषण आफ्नो महलदेखि बाहिर आए। जब उनले हनुमानलाई देखे तब भने, तपाईँलाई देखेर मेरो मनमा अत्यन्त सुख मिलेको छ। के तपाईँ स्वयं श्रीराम हो? उनले सोधे। हनुमानले तपाईँ को हो भनेर सोधे। विभीषणले म रावणको भाइ विभीषण हुँ भनेर उत्तर दिए। यो सुनेर हनुमानले आफ्नो वास्तविक रूपमा आए र श्रीरामचन्द्रजीको बारेमा सबै कुरा बताए। विभीषणले आफूलाई एकपटक श्रीरामसँग भेट गराइदिन भनेर निवेदन गरे। हनुमानले म तपाईँलाई अवश्य मिलाउँछु भनेर बाचा गरे। उनले आफू जानकी मातासँग कसरी मिल्न सकिन्छ भनेर सोधे। रावणले सीता मातालाई अशोक वाटिकामा राखेको छ भनेर विभीषणले बताइदिए। यति थाहा पाएपछि हनुमानले सानो रूप धारण गरी अशोक वाटिका पुगे। त्यहाँ उनले रावण आफ्ना दासीहरूको साथमा अशोक वाटिकामा पुगेको देखे। सीता मातालाई रावणले आफूतिर हेर्नको लागि साम दाम दण्डभेदको उपयोग गर्न थाल्यो। यति गर्दा पनि माता सीताले उनलाई एकपटक पनि हेरिनन्। रावणले सबै राक्षसलाई सीता मातालाई डराउन दिन भन्यो, तर त्रिजटा नाम एक राक्षसीले माता सीताको एकदमै धेरै मद्दत र हेरचाह गरेकी थिइन् र अन्य राक्षसलाई पनि डराउन दिइन्, जसले गर्दा अन्य राक्षसले पनि माता सीताको हेरचाह गर्न थालेका थिए। केही समयपछि हनुमानले माता सीताको अगाडि श्रीरामको औँठी राखिदिए। श्रीराम नामले अङ्कित औँठी देखेर सीता माताको आँखाबाट खुसीका आँसु झरे। तर पनि सीता मातालाई यो रावणको कुनै चाल त होइन भनेर सोच आयो। माता सीताले को होला यो औँठी लिएर आएको भनेर सोच्न थालिन्। त्यसपछि हनुमान प्रकट भए, तर हनुमानलाई देखेर पनि सीता मातालाई विश्वास भएन। त्यसपछि हनुमानले मधुर वचनको साथ प्रभु श्रीरामको गुणको वर्णन गर्न थाले र आफू श्रीरामको दूत भएको बताए। माता सीताले व्याकुलताको साथमा श्रीरामको हालचाल सोधिन्। हनुमानले भने, माता श्रीरामजी एकदमै ठिक हुनुहुन्छ। उहाँले तपाईँलाई एकदमै धेरै याद गर्नुहुन्छ र छिट्टै नै तपाईँलाई लिन आउनुहुनेछ। मैले तपाईँको सन्देश श्रीरामजीलाई छिट्टै पुर्याउनेछु भने। त्यसपछि हनुमानले सीता मातासँग श्रीरामलाई देखाउने केही चिज मागे। माता सीताले हनुमानलाई आफ्नो कङ्गन निकालेर दिएकी थिइन्। त्यसपछि हनुमानलाई एकदमै धेरै भोक लागेको थियो। हनुमानले अशोक वाटिकामा फलेका फलफुलहरू खान थाले। फलहरूलाई खानुका साथसाथै हनुमानले त्यहाँका रुखहरूलाई तोड्न पनि थाले। त्यतिबेला रावणका सैनिकले हनुमानमाथि प्रहार गरेका थिए, तर हनुमानले सबैलाई एकै क्षणमा मारिदिए। जब रावणलाई कुनै बानरले अशोक वाटिकामा उत्पात मच्याएको छ भन्ने थाहा भयो, तब रावणले आफ्नो छोरा अक्षय कुमारलाई पठाए। हनुमानले उसलाई एकैपटकमा मारिदिए। केही समयपछि जब रावणलाई आफ्नो पुत्रको मृत्युको बारेमा थाहा भयो, तब ऊ एकदमै क्रोधित भयो। त्यसपछि उसले आफ्नो जेठो पुत्र मेघनाथलाई पठायो। हनुमानसँग मेघनाथको एकदमै धेरै युद्ध भयो र केही गर्न नसकेपछि मेघनाथले ब्रह्मास्त्रको सहारा लिए। ब्रह्मास्त्रको सम्मान गर्दै हनुमानले स्वयं बन्धक बने। हनुमानलाई रावणको सभामा ल्याइयो। हनुमानलाई देखेर रावण पहिले हाँसे, तर पछि क्रोधित भएर उनलाई प्रश्न गरे, के कारणले तिमीले अशोक वाटिकालाई तहस नहस गर्यौ? के कारणले तिमीले मेरा सैनिक र पुत्रलाई मार्यौ भनेर रावणले सोधे। के तिमीलाई आफ्नो प्राण जाने डर छैन? यो सुनेर हनुमानले उत्तर दिए, जसले महान शिव धनुषलाई एकैपटक तोडे, जसले खरदूषण र बालीलाई मारिदिए, जसको प्रिय पत्नीको तिमीले अपहरण गर्यौ, म उनैको दूत हनुमान हुँ। मलाई भोक लागेको थियो, त्यसैले मैले फल खाएको हुँ, तर तिम्रो सैनिकले मलाई फल खान दिएनन्। अझै पनि समय छ, सीतामाता श्री रामजीलाई देऊ र उनीसँग माफी माग। रावण हनुमानजीको कुरा सुनेर हाँसे र भने, हे दुष्ट, तिम्रो मृत्यु तिम्रो शिरमा छ। यति भनेर रावणले आफ्ना सबै मन्त्रीलाई हनुमानलाई मार्ने आदेश दिए। यो सुनेर मन्त्रीहरू हनुमानलाई मार्न दौडिए। त्यति बेला त्यहाँ विभीषण आएर भने, रोक, दूतलाई मार्न सही हुँदैन, यो नीतिको विरुद्ध हो, यिनलाई अरू कुनै दण्ड दिनुपर्छ। सबैले भने, बाँदरलाई आफ्नो पुच्छर एकदमै प्यारो हुन्छ, त्यसैले तेलमा कपडा डुबाएर यसको पुच्छरमा बाँधेर आगो लगाइदेऊ। हनुमानको पुच्छरमा तेलवाला कपडा लगाइयो र आगो लगाइयो। जब पुच्छरमा आगो लाग्यो तब हनुमान बन्धमुक्त भएर एक छतदेखि अर्को छतमा उड्दै पुरा लङ्कामा आगो लगाए। समुद्रतिर गएर आफ्नो पुच्छरमा लागेको आगोलाई निभाए। त्यहाँबाट हनुमान श्रीराम कहाँ गए र त्यहाँ उनले सीता माताको बारेमा बताए र सीता माताको कङ्गन पनि देखाए। सीता माताको निशानी देखेर श्रीराम भावुक भए। अब श्रीराम र बानर सेनाको चिन्ताको विषय यो थियो कि कसरी सबै सेना समुद्रको अर्कोतर्फ जान सकिन्छ। श्रीरामले समुद्र देवसँग हामीलाई मार्ग दिनुहोस् भनेर निवेदन गरे ताकि उनको सेना समुद्र पार गर्न सकुन्। धेरै पटक उनले भन्दा पनि समुद्रदेवले उनको कुरा सुनेनन्। त्यसपछि भगवान श्रीरामले लक्ष्मणसँग धनुष मागेर अग्निबाणलाई समुद्रमाथि हान्न लगाए, जसले गर्दा पानी सुकेर जान सजिलो हुन्थ्यो। जब श्रीरामले यस्तो गर्न थाले तब समुद्रदेव डराउँदै प्रकट भएर श्रीरामसँग माफी मागेर भने, हे नाथ, यस्तो नगर्नुहोस्, तपाईँको बाणले म कहाँ रहने सबै जीव र जीवित प्राणीको अन्त्य हुनेछ। श्रीरामले भने, समुद्रदेव, मेरो विशाल सेनाले समुद्र कसरी पार गर्न सक्छ, कृपया मार्ग बताइदिनुहोस्। त्यसपछि समुद्रदेवले भने, हे रघुनन्दन राम, तपाईँको सेनामा दुईवटा बानर छन्, नल र नील। तपाईँले तिनको स्पर्श गरेर कुनै पनि ठुलाभन्दा ठुला पत्थरलाई तैराउन सक्नुहुन्छ। यति भनेर समुद्रदेव गायब भए। उनको सल्लाह अनुसार नल र नीलले पत्थरमा श्रीरामको नाम लेखेर समुद्रमा फाल्दा पत्थर तैरिएको थियो। त्यसपछि एकपछि एक गर्दै नल र नीलले पत्थरलाई फाल्दै गए र समुद्रको अर्को ठाउँसम्म पुगे। श्रीरामले आफ्नो सेनाको साथमा समुद्र किनारमा डेरा बसाए। जब यो कुरा रावणकी पत्नी मन्दोदरीलाई थाहा भयो तब उनी डराइन्। उनले रावणलाई धेरै सम्झाइन्, तर रावणले बुझेनन्। रावणको भाइ विभीषणले पनि रावणलाई धेरै सम्झाएर सीतामातालाई सम्मानपूर्वक फिर्ता दिन भने। तर यो कुरा सुनेर रावण क्रोधित भएर आफ्नो भाइ विभीषणलाई लात हानेर बाहिर निकालिदिए। विभीषणले आफ्नो राज्य छोडेर उनी श्रीराम कहाँ गए। प्रभु श्रीरामले पनि उनलाई खुसीसाथ स्वीकार गरे र आफ्नो डेरामा बस्ने ठाउँ दिए। त्यसपछि अन्तिमचोटि श्रीरामले शान्ति सन्देशको रूपमा बालिका पुत्र अङ्गद कुमारलाई पठाए, तर त्यहाँ सबैले उनको उपहास गर्न थाले। तब अङ्गद कुमारले सैनिकले भरिएको सभामा यदि कसैले मेरो खुट्टा उठाए भने म आफ्नो हार स्वीकार गरेर प्रभु श्रीरामको सेनाको साथमा लङ्कादेखि फर्किनेछु भन्दै चुनौती दिए र आफ्नो खुट्टा जमाए। त्यसपछि रावणको दरबारमा एक एक गर्दै सबै योद्धा आउन थाले, तर कसैले पनि अङ्गद कुमारको खुट्टा उचाल्न सकेन। रावणको पुत्र मेघनाथले पनि कोसिस गरे, तर उनी पनि असफल भए। अब रावण स्वयं अङ्गद कुमारको खुट्टा उचाल्न आएका थिए। जब रावण अङ्गद कुमारको खुट्टा उचाल्नको लागि तल झुकेका थिए, तब उनको मुकुट तल झर्यो। त्यसपछि अङ्गद कुमारले यो चुनौती सेनाका लागि मात्र थियो यति भनेर अङ्गद कुमार त्यहाँबाट गए। त्यसपछि श्रीराम र रावण बीचमा ठूलो युद्ध भएको थियो। यस युद्धमा लक्ष्मणलाई रावणको पुत्र मेघनाथले शक्तिबाणले प्रहार गरेका थिए, जसको कारण हनुमानजी सञ्जीवनी बुटी लिनको लागि हिमालय पर्वततिर गएका थिए। उनले सञ्जीवनी बुटीलाई पहिचान गर्न नसक्दा उनले पुरा हिमालय पर्वत उठाएर ल्याएका थिए। रावणका भाइ कुम्भकर्ण जस्ता मारठी राक्षसलाई पनि भगवान श्रीरामले आफ्नो बाणले हानेर मारिदिए। यस युद्धमा रावणको विशाल सेनालाई श्रीरामको सेनाले परास्त गरेको थियो। अन्त्यमा श्रीरामले रावणको नाभिमा बाणले हानेर उनलाई मृत्युलोकमा पुर्याइदिए र सीता मातालाई छोडेर ल्याए। श्रीरामले विभीषणलाई लङ्काको राजा बनाइदिए। त्यसपछि श्रीरामले माता सीतासँग मिल्नु अगाडि उनको अग्नि परीक्षा लिएका थिए। त्यसपछि श्रीराम माता सीता र भाइ लक्ष्मणको साथमा अयोध्या आफ्नो राज्य 14 वर्षको वनवासदेखि फर्किए। त्यसपछि श्रीरामलाई अयोध्याको राजा घोषित गरियो। केही समयपछि माता सीता गर्भवती भइन्, तर जब श्रीरामले मानिसको मुखबाट अग्नि परीक्षाको विषय सुने तब उनले सीता मातालाई अयोध्या छोडी जान भने। माता सीतालाई यो कुरादेखि एकदमै धेरै दुःख लाग्यो। माता सीतालाई महर्षि वाल्मीकिले आफ्नो आश्रममा आश्रय दिए। त्यहीँ माता सीताले दुई पुत्रलाई जन्म दिएकी थिइन्, जसको नाम लव र कुश थियो। लव र कुशले महर्षि वाल्मीकिजीदेखि पुरा रामायणको ज्ञान लिएका थिए। ती दुई बालक पराक्रमी र ज्ञानी थिए। उता श्रीरामले चक्रवर्ती सम्राट बनेर आफ्नो पापबाट मुक्त बन्नको लागि अश्वमेघ यज्ञ गर्न थाले। त्यस यज्ञमा एउटा घोडालाई सचेत रूपमा छोडियो। त्यो घोडा जति धेरै ठाउँसम्म जान्थ्यो त्यसलाई राज्यमा सम्मिलित गरिन्थ्यो। त्यस यज्ञलाई पत्नी बिना गर्न सकिने थिएन। त्यसैले श्रीरामले माता सीताको सुवर्ण मूर्ति पनि बनाए। जब श्रीरामको घोडालाई स्वेच्छित रूपमा छोडिएको थियो तब त्यो घोडा एक राज्यबाट अर्को राज्यमा जाने गर्थ्यो। जब त्यो घोडा महर्षि वाल्मीकिको आश्रम नजिक पुग्यो तब लवकुशले त्यस घोडालाई समाते। जब श्रीरामलाई यो कुरा थाहा भयो तब उनले आफ्नो सेनालाई पठाए, तर लवकुशसँग युद्धमा सबै सेनाले हारे। त्यसपछि श्रीराम स्वयं त्यहाँ पुगेका थिए। उनले ती बालकलाई तिमी कसको पुत्र हौ भनेर सोधे। लवकुशले माता सीताको नाम लिए। श्रीरामले यो कुरा सुनेपछि आफू उनीहरूको पिता भएको कुरा बताए। यो सुनेर लवकुश पनि एकदमै खुसी भएर श्रीरामलाई अँगालो हाले। त्यसपछि उनले माता सीतालाई आश्रममा गएर भेटे र लवकुश र माता सीतालाई लिएर आफ्नो राज्यतिर फर्किए। आज हामीले रामायणको यात्रामा भगवान श्रीरामको साहस, धैर्य र धर्मप्रतिको अटुट विश्वासको कथालाई प्रस्तुत गर्यौं। यो केवल पुरानो कथा मात्र नभएर हामी सबैको जीवनको अमूल्य पाठ हो। जीवनका कठिनाई, चुनौती र सङ्घर्षलाई रामझैँ धैर्य र सत्यको साथ सामना गर्दा असम्भव कुरा पनि सम्भव हुन्छ। रामले देखाए कि त्याग, प्रेम र धर्ममा अडिग रहँदा विजय निश्चित हुन्छ। हामीले पनि हरेक असफलता, हरेक दुःखलाई अवसरको रूपमा लिनुपर्छ र आफ्नो धर्म र कर्तव्यबाट कहिल्यै पनि विचलित बन्नु हुँदैन। रामायणले हामीलाई यो सिकाउँछ कि जीवनमा सफलता केवल शक्तिशाली हुनेको नभएर धैर्यवान, सत्य र धर्मको मार्गमा अडिग रहन सक्नेहरूको हुन्छ। त्यसैले आजैदेखि तपाईँले रामको आदर्शलाई आफ्नो जीवनको मार्गदर्शन बनाउनुहोस्। आफ्ना हरेक डर, असुरक्षा र कमजोरीको सामना गर्नुहोस् र त्यसबाट शक्ति निकालेर अघि बढ्नुहोस्। आफ्नो जीवनलाई उद्देश्यपूर्ण बनाउनुहोस्। धर्म, सत्य र प्रेमलाई आफ्नो मार्गदर्शन बनाउनुहोस्। हरेक चुनौतीलाई अवसरको रूपमा लिनुहोस्। हरेक कठिनाइलाई शिक्षाको रूपमा ग्रहण गर्नुहोस्। याद राख्नुहोस्, रामायण केवल पुरानो इतिहास नभएर हाम्रो जीवनको अमर प्रेरणा हो, जसले हामीलाई धर्म, सत्य र साहसको मार्गमा अडिग रहँदा कुनै पनि अन्धकारले हामीलाई रोक्न सक्दैन भनेर सिकाउँछ।
एकैछिन सुन्नुस त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।